नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन लेखनको काम सम्पन्न गरेको छ। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत सन् 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा आयोग गठन गरेको थियो। 2 नम्बर प्रदेशमा 10वटा स्थानीय तह थप्ने सरकारको निर्णयसँगै आयोगले समय अपुग हुने भन्दै थप समयको माग गरेको थियो। त्यसपछि सरकारले आयोगको समयावधि 15 दिन थप गरेको थियो। आयोगका संयोजक दासले रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रतिवेदन लेखनको सम्पूर्ण काम सकिएको जानकारी दिनुभयो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिवेदन हस्तान्तरणको तयारी भइरहेको दासले जनाउनुभयो। सरकारले मंसिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नहुँदा निर्वाचन आयोग समस्यामा परेको छ। आयोगले प्रतिवेदन चाँडै उपलब्ध गराउन र निर्वाचन सम्बन्धी ऐन पारित गर्न प्रधानमन्त्री देउवाको पटक पटक ध्यान आकर्षण गराउँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणका विषयमा संसदमा सम्बोधन गर्ने तयारी गर्नुभएको छ। 5 दिने औपचारिक भ्रमण सकेर हिजो स्वदेश फर्किएका प्रधानमन्त्री देउवाले संसदको आजको बैठकमा सम्बोधन गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा राष्ट्रहित विपरीत विभिन्न सम्झौता गरेको भन्दै प्रमुख प्रतिपक्षी एमाले सहितका दलले आजको संसद बैठकमा बोल्ने तयारी गरेका थिए। कोशी वाद सम्झौता, संविधान संशोधन गर्ने प्रधानमन्त्रीको सम्बोधनले सत्ता साझेदार दल लगायतले आलोचना गर्दै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विराटनगर स्थित भारतीय दूतावासको फिल्ड कार्यालय नहट्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग अध्यक्ष दाहालले आफ्नै पार्टीका नेता नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा सरकारले गरेको निर्णय कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। अर्को प्रसंगमा पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनबारे दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। वर्तमान अवस्थामा संविधान संशोधनको प्रक्रिया सम्पन्न भइसकेको बताउँदै पुनः संशोधन हुने अभिव्यक्ति भारतमा दिनु उपयुक्त नभएको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रदेश नम्बर 2 का 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। गत बिहिबार 8 स्थानमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको आयोगले आज 128 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न लागेको हो। हरेक स्थानीय तहमा कार्यालय स्थापना भएसँगै आजैबाट निर्वाचन अधिकृतलाई पनि जिम्मेवारीसहित कार्यक्षेत्र खटाउने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन अधिकृतले कार्यालयका लागि आवश्यक कर्मचारी नियुक्त गरी निर्वाचन गतिविधि अघि बढाउनेछन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले नेप्सेमा सूचीकृत भएका कम्पनीहरूलाई चालु आर्थिक वर्षको नवीकरण शुल्क असोज मसान्तभित्र बुझाउन निर्देशन दिएको छ। आज सूचना जारी गर्दै स्टक एक्सचेन्जले समयमै नवीकरण शुल्क बुझाउन सूचीकृत कम्पनीलाई निर्देशन दिएको हो। नेप्सेले असोज मसान्तसम्म नवीकरण नगराउने कम्पनीको सेयर कारोबार स्थगन गर्ने चेतावनी समेत दिएको छ। धितोपत्र कारोबार नियमावली अनुसार 1 करोड़ रुपैयाँसम्म चुक्ता पुँजी भएका कम्पनीले 15,000, 1 करोड़देखि 5 करोड़सम्म पुँजी भएका कम्पनीले 25,000, 5 करोड़देखि 10 करोड़सम्म भएकाले 35 र 10 करोड़माथि पुँजी भएकाले 50,000 रुपैयाँ सूचीकरण नवीकरण शुल्क बुझाउनु पर्ने व्यवस्था रहेको छ। सूचीकृत कम्पनीहरूले चालु आर्थिक वर्षको वार्षिक सूचीकरण नवीकरण शुल्क असोज मसान्तसम्ममा बुझाइ सक्नुपर्ने व्यवस्था रहेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।